एउटा सानो यस्तो कुराहरूमा हामी यति धेरै अनुदार छौँ। यो सरासर लाइसेन्स दिएर उसलाई काम गर्ने वातावरण बनाइदिनु पर्ने। हामीले के गर्छौँ कहिलेकाहीँ भनेदेखि पनि प्रधानमन्त्रीलाई म यसमा ध्यान आकर्षण गराउन चाहन्छु। जस्तो डेटा सेन्टरको ठुलो हामीसँग सम्भावना छ, एकदमै धेरै ठुलो सम्भावना छ डेटा सेन्टरको सम्भावना। अहिले यहाँ माता तीर्थमा डेटा सेन्टर बन्दैछ। अहिले कार्यविधि चाहिँ एकदम सजिलो छ। अहिले कार्यविधिले के भन्छ भने तिमी डेटा सेन्टर खोल, सरकारी काम गर्ने हो भने चाहिँ तिमी लाइसेन्स दिनुपर्छ, नभए पर्दैन भन्छ। डेटा सेन्टर खुल्दैछ अहिले, ठुलो इन्भेस्टमेन्ट छ त्यहाँ। तर मलाई डर के कुरामा लागिरहेको छ, अब डेटा सेन्टर खुल्यो भन्ने थाहा पाइसकेपछि केही समयपछि सञ्चार मन्त्रालय आउन सक्छ। के लिएर आउन सक्छ? कार्यविधि लिएर आउन सक्छ। तिमीले डेटा सेन्टर खोल्ने हो भने तिम्रो घर उत्तरतिर फर्केको हुनुपर्छ, बिहान बेलुकै घाम लागेको हुनुपर्छ, गेटमा चारजना पाले बसेको हुनुपर्छ, यस्तो यस्तो चाहिँ क्राइटेरिया पुरा भएन भने तिम्रो डेटा सेन्टर खोल्न नपाउने भनेर त्यो कार्यविधि भनेर आइपुग्नु बेर छैन। किनकि हाम्रो माइन्डसेट के भएको छ भने ओहो ए डेटा सेन्टर खोल्ने, यत्रो ठुलो लगानी गर्ने, अब त्यहाँ मन्त्रालय पुगिहाल्छ, एउटा रेगुलेटरी अथोरिटी पुगिहाल्छ, डन्डा लिएर इनेबल गर्ने होइन कि हामी रोक्न पुग्छौँ। अहिले किन खुलेको छ भने के पनि नियम कानुन नभएकोले खुलेको छ। मजाले आँट गरेको छ, प्राइभेट सेक्टरले लगानी गरेको छ, आँट गरेर खुलेको छ। अब चाहिँ सरकारले खोलेको थाहा पायो भने सरकार पुगेर मद्दत गर्ला भन्ने ठाउँमा चाहिँ सरकारले गएर रोक्दै लाग्यो भन्ने डर चाहिँ प्राइभेट सेक्टरको मानिसहरूलाई छ। हामीसँग त डेटा सेन्टरको यति धेरै ठुलो मौका छ, यत्रो ठुलो हाम्रो हाइड्रो पावर बन्दैछ, चिसो ठाउँ छ। हामीहरूकोमा अब यो ठ्याक्कै अहिले भन्दै गर्दा ठिक ठिक नसुनिएला, तर अब भुटानले त्यत्रो बिटकोइन माइनिङबाट त्यत्रो ठुलो चाहिँ त्यो ठाउँसम्म पुगेको छ भने हामीको पनि सम्भावना र होला नि त। हामीहरूले अहिले चाहिँ खास गरिकन चाहिँ यति धेरै ठुलो डेटा सेन्टरको हामीसँग चाहिँ यो खालको जुन खालको अवस्थाहरू रहेको छ, यी ठाउँहरूमा पनि हामीले काम गर्नुपर्ने छ। मोडर्न आइसिटी इन्फ्रास्ट्रक्चरको लागि चाहिँ मैले देखेको ट्याक्सेसनमा हामीले एकदम धेरै काम गर्नुपर्छ। हामीले यसमा उदार हुनैपर्छ। हामी यसमा अलिकति अहिलेको भन्दा धेरै सजिलो हामीले बनाउनुपर्छ। हामीले यति धेरै कसेर यहाँ मानिसहरू आउँदैन, बाहिरको कम्पनीहरू पनि आउँदैन। हाम्रा कम्पनीहरू जसले यहाँ काम गर्न खोजेको छ, इन्फ्रास्ट्रक्चरमा काम गर्न खोजेको छ, हामी त्यसमा थप उदार भएर जानुपर्ने हुन्छ।